हामीलाई सडकको लम्बाइ चाहिँ एकदमै कम भइरहेको, डेन्सिटी एकदम कम भइरहेको अवस्था थियो। वास्तवमा यो 2047 पछि चाहिँ सडकको विस्तार एकदमै धेरै हुन थालेको देखिन्छ। त्यो बिचमा मुआब्जा पनि एकबाट चाहिँ जनताको स्वतः स्फूर्त सडकप्रतिको एउटा मोह, सडक आयो भने हामी जग्गा पनि छोड्छौँ भन्ने भयो। अनि सरकारको क्यापिटल बजेटमा पनि अलि सङ्कुचनहरू भयो भनौँ न। डिमान्ड सङ्कुचन भन्दा नि बजेट बढे पनि क्षेत्र बढ्यो क्या। अब धेरै एड्रेस गर्नुपर्ने बजेटले सम्बोधन गर्नुपर्ने क्षेत्र बढ्दाखेरि सडक क्षेत्रमा मुआब्जा सहितको पैसा चाहिँ एलोकेसन हुन नसक्ने अवस्था भयो। त्यो कारणले यता जनताले पनि हामी सडकको लागि जग्गा दिन्छौँ भनिरहेको अवस्था र सरकारले पनि रिसोर्स चाहिँ एलोकेसन गर्न अप्ठ्यारो भएको अवस्थामा एउटा यो स्वैच्छिक पनि हुनसक्छ जग्गाको कन्ट्रिब्युसन, त्यो हाम्रो ऐनमा पनि छ भोलिन्टरी कन्ट्रिब्युसन भनेर। त्यो आधारमा हामीले सडकहरू निर्माण गऱ्यौँ, विस्तारहरू गऱ्यौँ। त्यसले अहिले तपाईँले भन्नुभएको चाहिँ सडक मात्रै निर्माण गर्न चाहिँ अहिले पनि जनताले केही विरोध गर्नुभएको छैन। सडकको राइट अफ वे, अब राष्ट्रिय राजमार्ग भन्यो भने चाहिँ 2500 मिटर हो कि भनेर 25 मिटरसम्म हो भने त हामीले मुआब्जा पनि नपाउने, 2500 मिटर छोड्दा कति पहाडी ठाउँमा त बाँकी जग्गा पनि घडेरी पनि नहुने, घर बनाउन नपाइने, उहाँहरूको शङ्का अथवा उहाँहरूको दुविधा चाहिँ राइट अफ वेलाई क्लियर गरिदिने भन्ने कुरा हो।